म अनुरोध गर्न चाहन्छु, तरुण दल एउटा अनुशासित सङ्गठन पनि हो। यो देश हाँक्ने, देशका तमाम युवाहरूको भावनाको प्रतिनिधित्व गर्ने सङ्गठन भएको नाताले हामी अनुशासित बन्न जरुरी छ। र म तरुण दलका काठमाडौँका साथीहरूलाई अलिकति यहाँ बाटोमा रहेका साथीहरूलाई तल सारिदिनु हुनलाई म अनुरोध गर्न चाहन्छु।
पुरै कान गुन्जिरहेको थियो राति, आमा भाइले केही भनेको थियो है भनेर।
साथीहरू कृपया यतापट्टि भएको साथी तल गइदिउँ त। साथीहरू हेलो, यतापट्टि भएको साथी पनि तल, कृपया तल गइदिउँ न। तपाईँहरू पनि तल गइदिनुहोस् त। हेलो साथीहरू प्लिज, त सबै साथीहरू तल गइदिउँ न। यहाँ माथि बस्नु तल बस्ने एउटै हो, हामी तल बसौँ त। सडकमा बसेर हामीले विरोध प्रदर्शन गर्ने हो, सबै तल बस्ने। यो छेउमा रहेको साथीहरू हेलो, हेलो साथीहरू तल गइदिनु न, भन्नु त्यहाँ सबै साथीहरू तल गइदिनु। हाम्रो कार्यक्रम अब सुरु हुन लागेको छ साथीहरू। यो विरोध प्रदर्शन केपी ओलीको नालायकीपनका विरुद्धमा हाम्रो विरोध प्रदर्शन सुरु हुँदैछ। त्यसैले सम्पूर्ण साथीहरू तल गइदिनु हुन म अनुरोध गर्न चाहन्छु। कृपया सबै साथीहरू तल गइदिउँ त, प्लिज तल गइदिउँ न, सबै साथीहरू तल गइदिउँ त। कृपया साथीहरू सबै तल गइदिउँ है त। ल सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु सबै तल गइदिनु भएकोमा। एकपटक फेरि यो केपी ओली सरकारको विरुद्धमा, केपी ओलीको नालायकीपनको विरुद्धमा, केपी ओलीले गरेको भ्रष्टाचार, महँगाई, मूल्यवृद्धिको विरुद्धमा जोरदार ढङ्गले ताली र झन्डा फहराउनु सबै साथीहरू जोरदार ढङ्गले। एकछिन सिटी पनि बजाउनुहोस्, हल्ला पनि गर्नुहोस्, झन्डा फहराउनु गर्नुहोस्। केपी ओलीको कानमा तरुण दलको आवाज पुग्ने गरी हल्ला गर्नु साथीहरूलाई। र अब हामी हाम्रो कार्यक्रमलाई औपचारिक ढङ्गले सुरु गर्न गइरहेका छौँ साथीहरू। ल साथीहरूले चाहिँ नारा लगाएर सुरु गर्ने भन्नुभएको छ र सबभन्दा चर्को स्वरमा यो नारा फेरि हामी यहाँ जति छौँ यतिलाई सुन्ने मात्र गरेर पुग्दैन। सिंहदरबार पनि नजिकै छ, टाढा छैन। सिंहदरबारमा केपी ओलीको कान फुल्ने गरी नारा लाउनुपर्छ साथीहरूले। नारा लाउनु को हुनुहुन्छ ल भन्नुहोस् त। ल यहाँ हुनुहुन्छ, ल यहाँ त नारा लाउनुहुन्छ।